हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले भिन्डी र आलुको तरकारी पकाउने एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ म बारीमा गएर भिन्डी टिप्दैछु। हजुरहरू कसलाई भिन्डीको तरकारी मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब चाहिँ आफ्नो आवश्यकता अनुसार भिन्डी लिएर यसलाई राम्रोसँग पखाल्नुपर्छ। भिडियोमा देखाए जसरी नै यसलाई 2-3 पानी मजाले मिच्दै पखाल्नुहोला। पखालिसकेपछि हजुरहरूले आफूलाई मनपर्ने सेपमा काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी लामो आकारमा काटेकी छु, हजुरहरूले गोलो मात्र पनि काट्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले सबै भिन्डी काटेर रेडी गरिसकेँ। अब चाहिँ म ग्यासको फ्लेम अन गरेर कराई तताउँछु। कराई तातिसकेपछि आवश्यकता अनुसार तेल राख्नुहोला। तेल तातिसकेपछि जिरा, मेथी, ज्वानो हजुरहरूलाई जे मनपर्छ राख्न सक्नुहुन्छ। त्यसपछि एउटा प्याज मसिनो गरी काटेर फ्राई गर्नुहोला। मैले यहाँ दुईटा आलु पनि काटेकी छु। अब यतिको प्याज फ्राई भइसकेपछि आलु राखेर मजाले फ्राई गर्नुहोला। अब चाहिँ बेसार राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, आलु यतिको फ्राई भइसकेपछि अघि काटेको भिन्डी राख्नुहोला। तेल बेसार सबैतिर लागोस् भनेर यसलाई राम्रोसँग चलाउनु पर्छ। राम्रोसँग चलाइसकेपछि अब यसलाई 3 मिनटको लागि मिडियम फ्लेममा छोपेर पकाउनुहोला। हेर्नुहोस् त, 3 मिनट पछाडि यतिको फ्राई भइसकेको छ। अब चाहिँ हामीले नुन राख्नुपर्ने हुन्छ। म चाहिँ प्राय सब्जीहरू पकाउँदा यसबाट निस्केको पानी सुकेपछि मात्रै नुन एड गर्ने गर्छु। त्यसपछि मसिनो गरी काटेको टमाटर राख्नुहोला। फेरि पनि यसलाई 2 मिनटको लागि छोपेर पकाउनुहोला। हेर्नुहोस् त, टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब चाहिँ अदुवा र लसुनको पेस्ट राख्नुहोला। त्यसै गरी मैले जिरा र धनियाँको पाउडर पनि एड गरेँ। अब चाहिँ यसलाई राम्रोसँग चलाउनुहोला। अब यसलाई मिडियम फ्लेममा 3 मिनट पकाएपछि हाम्रो सब्जी पनि रेडी हुन्छ। हेर्नुहोस् त, भिन्डी र आलुको मिठो तरकारी रेडी भइसकेको छ। अब चाहिँ म सर्भ गर्नको लागि एउटा बटुकामा खन्याउँदैछु। हजुरहरूले यसलाई खाना, भुजा, रोटी जेसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ खानासँग खाएँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।